साथीहरू, यो साता पनि सिनेमा क्षेत्र विवादरहित रहन सकेन। एकातिर नायिकाद्वय स्वास्तिमा र साम्राज्ञीले it's my सोमा दिएको अभिव्यक्तिका कारण सिनेमा क्षेत्र चर्चामा रहनुका साथै सिनेमा क्षेत्र नै बदनामको शिकार हुन पुगेको छ भने अर्कोतिर प्रेम दिवसको दिन रिलिज मिति तोक्दै सुटिङ हुन लागेको चलचित्र जेरी अन टपमा अचानक भएको नायिकाहरूको फेरबदलले पनि चर्चा पाएको छ। पहिला अनमोल केसीसहित आना शर्मा र आँचल शर्मा अनुबन्धित फिल्ममा एकाएक जसिता गुरुङको इन्ट्रीसँगै आना आउट भएपछि चर्चा चुलिएको हो। आनालाई आउट गरेर जसिता गुरुङलाई भित्राएपछि निर्माता र आनाबीच विवाद पनि चर्किएको छ। आनालाई आफू आउट भएको कुरा जानकारी थियो कि थिएन, त्यो कुरा आनालाई नै थाहा होला, किनभने उनले आफू आउट भएको कुरा केही समय बोलेकी थिएनन्। उनी उक्त फिल्मबाट आउट भएको धेरै दिनपछि भने उनले सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै आफूलाई चोट पुर्याएको भनेका छन्। उक्त स्ट्याटसको अनुसार उनी यी घटनाहरूको बारेमा जानकार थिइन्। उनले स्ट्याटसमा लेखेकी छन्, यदि उनीहरूको चरित्र नै त्यस्तै हो भने त्यस्तो टिमसँग काम गर्न नपाउनुमा म आफूलाई भाग्यमानी ठान्दछु। उनले आफूमाथि व्यावसायिक उत्तरदायित्व निभाउन नसकेको हो कि भन्ने कुराले आफूलाई चोट पुर्याएको भनेकी छन्। उनले लेखेकी छन्, फिल्म टोलीले म लुक टेस्टमा नगएको र मैले व्यावसायिक उत्तरदायित्व निभाउन नसकेको भन्दै मिडियाहरूमा दिएको देखेँ। उनीहरूले मेरो बदनाम गरिरहेको थाहा पाएँ। यसले मलाई ठुलो चोट दिएको छ। शर्मा थप्छिन्, यो फिल्मलाई लिएर म अत्यन्तै उत्साहित थिएँ, किनकि योसँग मेरो भावनात्मक मूल्य गाँसिएको थियो। मलाई लाग्छ यसबारे तपाईँहरू सबैलाई थाहा छ। त्यसैले फिल्म टोलीप्रति मेरो भरोसा थियो। त्यही भरोसाको आडमा म झन्डै 2 वर्षदेखि यो फिल्ममा जोडिएकी थिएँ। मेरो स्थानमा अरू कलाकारहरूलाई लिएपछि आफ्नो नाक जोगाउन उनीहरूले मेरो बारेमा तथानाम बकिरहेको छन्, मैले सुनिरहेको छु। अब जाउँ निर्माताको स्ट्याटसतर्फ। यता फिल्मका निर्माता सरोज नेउपानेका अनुसार आनाले बिरामीको नाटक गरेर आफ्नो समय र प्लान नै बर्बाद बनाइदिएको आरोप लगाएका छन् भने आनाले लगाएको आरोपमा कुनै पनि सत्यता नभएको तर्क दिएका छन्। उनले फेसबुकमा आनालाई लगातार फोन गर्दा उत्तर नदिएको मोबाइल फोनको स्क्रिनसट सेयर गर्दै आफूले निकै कम्प्रोमाइज गरेको र पटक पटक फोन गर्दा म्यासेज गर्दा जवाफ नै पाउन नसकेको तितो अनुभव रहेको बताएका छन्। उनले लेखेका छन्, मुख्यत नायिकाको सवालमा उहाँलाई चलचित्र क्षेत्र भनेको रमाइलो गर्ने, पार्टी गर्ने, मन लाग्यो भने खोजेको ठाउँमा आउने र मन र मुड नहुँदा बिरामी छु भनेर टार्दा पुग्ने, बिना सम्पर्क हराउने सोच्नु भएछ। एकपटक होइन पटक पटक यस्तो व्यवहार सहँदै हिजोको दिनसम्म धेरै नै कम्प्रोमाइज गर्दै आएको हो। पटक पटक फोन म्यासेज गर्दा जवाफ नै पाउन नसकेको तितो अनुभव मसँग छ। उनले पोस्टरका लागि फोटोसुट गर्न स्टुडियोमा जाँदा आना नआएको र पटक पटक फोन सम्पर्क गर्दा कुनै प्रकारको जवाफ नआई उनकी आमासँग कुरा गर्दा रेडिमेड बिरामी परेको उत्तर पाएको कारण यो निर्णय लिएको बताएका छन्। नायिका परिवर्तन गरेको जुन कुरा छ, एक हप्ता अगाडिदेखिको तयारीका साथ पूर्व निर्धारित मितिमा फिल्म युनिट फर्स्ट लुक पोस्टरको छायाङ्कनको लागि बिहान 7 बजे स्टुडियोमा उत्साहका साथ पुगिराख्दा प्रमुख कलाकार नै उपस्थित हुनु भएन। पटक पटक फोन सम्पर्क गर्दा कुनै प्रकारको जवाफ आएन। म स्वयंले उहाँको आमासँग कुरा गरेँ, त्यही रेडिमेड उत्तर पाएँ। अन्तत स्वघोषित बिरामी उहाँको सोसियल मिडिया स्टोरीमा हाम्रो टिमलाई हाइड गरिएको थाहा भयो। भोलि काम छ भनेपछि रातभर पार्टी गर्दै बस्न मिल्ने, काममा आउन नमिल्ने, सबै कुराहरू बाहिर आउँछ। त्यो उहाँको विशुद्ध व्यक्तिगत जीवन हो। धेरै हाम्रो भन्नु नि केही छैन, तर उहाँको व्यक्तिगत जीवनले करोडौँको लगानी गर्ने निर्माता र हाम्रो प्रोजेक्ट जेरी अन टपमा काम गर्ने 70 जनाले दुःख पाउनु कतिसम्मको जायज हो, उनले प्रश्न गरेका छन्। उनले निर्माताको हिसाबले एक मौका अझै दिनुपर्छ भन्ने लागेर आमालाई 1 बजेसम्मको समय सीमा दिएको र कुनै सुनवाई नभइसकेपछि बाध्य भएर एकल निर्णयले नायिका परिवर्तन गरेको समेत बताएका छन्। साथीहरू, आना र निर्माता पक्ष को सही को गलत भन्ने कुरा उनीहरूलाई नै थाहा होला। सकेसम्म कलाकारहरूले निर्माताको योजना अनुसार चलिदिएमा राम्रो हुने थियो र यसैगरी निर्माताहरूले पनि एग्रिमेन्ट गरिसकेका कलाकारहरूको वास्तविक समस्याहरूलाई बुझेर अगाडि बढ्दा राम्रो हुने थियो। साथीहरू, आजलाई यति नै। चलचित्र क्षेत्रलाई विवादरहित बनाउन के गर्नु पर्ला र आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। अहिलेलाई भने यहाँहरू माझबाट म बिदा हुन्छु। यहाँहरू सबैको जय होस्। नमस्कार, धन्यवाद।